कोशी प्रदेशमा पछिल्लो समय सडक दुर्घटनामा परी ज्यान गुमाउनेहरूको सङ्ख्या र अङ्गभङ्ग हुनेहरूको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा बढिरहेको छ। यो ट्राफिक प्रहरीको तथ्याङ्क हेर्ने हो भने पनि यसको ग्राफ चाहिँ सधैँ उकालो बढिरहेको देखिन्छ प्रत्येक वर्ष। तर ट्राफिक व्यवस्थापनका लागि खटिने जनशक्ति चाहिँ कति रहेछ ट्राफिक प्रहरीहरू भनेर आज यो विषयमा केलाउन मन लाग्यो र छोटो जानकारी दिन मन लाग्यो तपाईँहरूलाई। कुल 14वटा जिल्लामा रहेको हाम्रो कोशी प्रदेशमा 559 जना जम्मा जम्मी ट्राफिक प्रहरी कार्यरत हुनुहुँदो रहेछ। अब 14वटा जिल्लाको कुरा गर्ने हो भने कुल जनसङ्ख्याको मात्रा हेर्ने हो भने 49,61,412 कुल जनसङ्ख्या रहेको छ कोशी प्रदेशमा। त्यो कोशी प्रदेशको त्यत्रो जनसङ्ख्यालाई एक ट्राफिक प्रहरी बराबर 8,886 जनाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। एक ट्राफिक प्रहरी बराबर त्यति जनसङ्ख्या चाहिँ उहाँहरूको भागमा रहेको छ। यो स्थिति हेर्ने भने जनसङ्ख्याको अनुपातमा जनशक्तिको अनुपात अत्याधिक न्यून सङ्ख्या मान्न सकिन्छ। अब 81-82 को तथ्याङ्क हेरौँ न त भनेर फर्केर हेर्दा 418 जना दुर्घटनामा ज्यान गुमाउनु भएको छ र अङ्गभङ्ग हुनेको सङ्ख्या हेर्ने भने करिब 9,000 को हाराहारीमा छ। कोशी प्रदेशका सडकमा करिब 10 लाख सवारी साधन चाहिँ अहिले गुडिरहेका छन् र यति धेरै सवारी साधन गुडिरहेका सवारी साधनको व्यवस्थापन चाहिँ अर्थात् ट्राफिक व्यवस्थापन चाहिँ सीमित जनशक्तिले हेरिरहनु परेको छ। प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापाको एकचोटि यो भनाइ सुनौ न।
ट्राफिक प्रहरी कर्मचारीको लागि र त्यसै गरी 1948वटा सवारी साधनलाई उसले सर्भिलेन्स गर्नुपर्छ, निगरानीमा राख्नुपर्छ, हेर्नुपर्छ र 46 किलोमिटर सडक उसले कभर गर्नुपर्ने देखिन्छ एकजना प्रहरीले। अब अहिले कोशी प्रदेशको अहिलेको अवस्था हेर्ने भने कोशी प्रदेशमा मात्रै सवारी दर्ता भएका साना ठुला मझौला गरी जम्मा 10 लाख जतिको यहाँ कोशी प्रदेशमा मात्रै दर्ता भएको देखिन्छ। यो बाहेक अन्यत्र अब काठमाडौँ दर्ता भएका पनि अब यही प्रदेशमा गुडिरहेछन्। भारत नजिकको नाका भएको कारणले भारतीय सवारी साधनहरू पनि यहीँ थुप्रै मात्रामा आएका हुन्छन् र अहिले अब यो डोजर इन्जिनियरिङले हरेक पालिकाहरूमा हरेक गाउँ बस्तीहरूमा सडक पुर्याउनु भएको छ। कुनै प्लानिङ छैन, सडकको कुनै चाहिँ एलाइनमेन्ट छैन, कहाँनिर मोड राख्नुपर्ने, कहाँनिर उकालो राख्नुपर्ने, कहाँ ओह्रालो राख्नुपर्ने, त्यो आफै इन्जिनियरिङबाट त्यसरी भएका छन्। त्यस्ता स्थानहरूमा सवारी रोड पुगेपछि अवश्य गुड्ने नै भए र हाम्रो जनशक्तिले त्यो एरियासम्म भ्याउन गाह्रो हुन्छ। हामीले कभर गर्न नसकेको कारणले दुर्घटना पनि त्यही किसिमबाट बढ्दै गएको अवस्था देखिन्छ।